यो चाहिँ नि एक्सन मुभी अघि एकदमै राम्रो, एकदम राम्रो भएको छ। मैले त अस्ति टिजर हेर्दाखेरि नै मैले चाहिँ समीरलाई चाहिँ नि मैले बधाई दिइसकेको छु समीरलाई, होइन? उसको होइन मैले चाहिँ नि अब लेखेको उसलाई म्यासेज केही लेखेको छुइनँ, होइन?
फोन गरेर कि ए म्यासेज लेखेन?
समीरको चाहिँ नि एकदम राम्रो छ, होइन? उसको चाहिँ नि भविष्य राम्रो छ। मैले पहिला पनि यही टेलिभिजन मार्फत चाहिँ मैले बाह्र गाउँको लागि अलिकति राम्रै कुराहरू बोलेको थिएँ उसको लागि, बिराजको लागि, होइन?
हो, बाह्र गाउँको लागि हो।
र सक्सेस पनि भयो। र अब यो चलचित्र पनि मलाई लाग्छ बलिदान पनि एक्सन भरिपूर्णै छ, एकदम राम्रो छ, एक्सन एकदम धेरै छ यसमा, होइन? यसले चाहिँ नि समीरलाई बाह्र गाउँभन्दा अर्को एक स्टेप माथि लैजाला जस्तो लाग्छ मलाई चाहिँ। मैदान टू
भविष्यमा के छ, मैदान टू आउने सम्भावना छ? केही कुरा भएको छ उहाँहरूसँग?
मैदान टू एकपटक चाहिँ कुरा पनि भएको हो, होइन? एकपटक कुरा पनि भएको। अब सम्भवतः उहाँले अब एकचोटि चाहिँ गर्छु पनि भन्नुभएको थियो, होइन? अब गर्नु पनि हुन्छ होला या गर्नुहुन्न होला, उहाँको कुरा हो। अब उहाँ त लगानीकर्ता हुनुहुन्छ, पैसा राख्दै हुनुहुन्छ, होइन? उहाँ अब आफ्नो लगानी सेभ हुन्छ कि हुँदैन। यदि उहाँले चाहिँ यो मैदान टू गर्नु भने चाहिँ यो ब्लास्ट जान्छ फिल्म, सबै मान्छेले हेरेको मैदान टू चाहिँ कस्तो आयो भनेर। मैदान फिल्म एकचोटि एकदमै तहल्का मचाएको फिल्म भएको हुनाले टू पनि तहल्का मचिन्छ जस्तो लाग्छ, किनभने त्यो बेलाको प्राविधिक र अहिलेको प्राविधिकमा आकाश पताल फरक छ, होइन? र अहिले बनाउने हो भने चाहिँ त्यो मैदान टू बनाउने हो भने चाहिँ यो ब्लास्ट बम्पर हुन्छ।
जस्तो अबको पार्ट 2 मैदान आयो भने यसो अनुमान गर्नुहोस् त दाइ, पहिला त तपाईँको मृत्यु भइसकेको छ पार्ट 1मा होइन?
हजुर हजुर हजुर।
अब छोरा आउनुहुन्छ कि होइन के होला त?
होइन, त्यो यस्तो छ, मृत्यु भएको देखाएको छैन, होइन? आगो लागेर भिडबाट खसेको छ क्या, होइन?
ए
आगो लागेर भिडबाट खस्या हुनाले त्यो मान्छे तल गएर नमरे पनि हुनसक्छ नि त, होइन?
हो नि, फिल्म त जता पनि घुमाउनु मिल्यो नि स्टोरीमा त
एकदम एकदम त्यो मान्छे चाहिँ एकदम चाहिँ नि, होइन, मुख पनि एकदम डढेको, होइन? कपाल पनि एकदम बुढो भएको, होइन? अब एकदम चाहिँ चोट चोट यसो दाग साग भएको, होइन? यसो बैसाले सैसाले टेकेर चाहिँ त्यो मान्छे चाहिँ एकदम बुढो भिलेन भएर आउनु पनि सक्छ है। त्यो फेरि खतरा खतरा तरिकाले आउनु सक्छ क्या, एकदम मुभीहरू राम्रो बनाउनुहुन्छ।
आउन सक्छ है मैदान 2 होइन? त्यसमा
निखिलजीले एकदम राम्रो मुभी बनाउनुहुन्छ, पहिला पनि राम्रो राम्रो मुभी बनाउनु भएको हो, उहाँसँग धेरै फिल्महरूमा काम गरिसकेको छु। निखिलजीलाई पनि म आचार्य फिल्मलाई चाहिँ नि अहिले नै म उहाँलाई बधाई दिन्छु, राम्रो फिल्म बनोस् र अहिले पुरानो भन्दा र चाहिँ अहिले चाहिँ नयाँ कुन ट्रेन्डमा गइरहेको छ, होइन, त्यो प्रकारको फिल्म उहाँले बनाउनुपर्छ, होइन? अनि यो चाहिँ नि
बिराज भट्ट जस्तो होइन एउटा दमदार एक्सन हिरो फेरि राम्रो चलचित्र लिएर आउँदा त दर्शकले त तपाईँलाई पनि खोज्नुहुन्छ नि त्यस्तो चलचित्रमा त।
हो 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 एकदम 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 बाह्र गाउँ पनि एकदमै खोजी भएको थियो, होइन? अब एउटा चाहिँ के थियो भनेदेखि मैले एउटा एक्सन मुभी अस्ति पनि मैले आफू हेर्दाखेरि म भित्र थाहा नहुने गरेर बस्दा पनि दर्शकहरूले चाहिँ नि यहाँ चाहिँ नि मुकुन्द थापा भए कस्तो हुन्थ्यो भनेर चाहिँ एकदमै चाहिँ त्यहाँ हल्लाखल्ला पनि गरेको थियो, तर म त्यहाँभित्र छु भनेर थाहा थिएन। दर्शकको चाहना चाहिँ एकदमै छ कि मै आइदियोस् भन्ने चाहना छ। अब जस्तै अब अहिले बिराजले बनाइराखेको फिल्ममा पनि अब यसको कुरा चाहिँ अहिले नखोलौँ, होइन, नखोलौँ, नगरौँ, किन काम नभइकन हामीले गर्ने कुरा पनि आउँदैन, होइन?
हो,
र यदि भयो भने चाहिँ नि यहाँले देख्न पनि पाउन सक्नुहुनेछ, होइन? नत्र भने अरू अरू पनि फिल्महरू बन्छन्, अरू फिल्ममा आइएला, केही छैन। तपाईँहरूको इच्छा पुऱ्याउने गरेर
काम गर्न चाहिँ बिराजजीसँग काम गर्न सजिलो कि निखिलजीसँग काम गर्न सजिलो?
मलाई दुइटै राम्रो लाग्छ। मलाई निखिलजी पनि, उहाँ पनि, निखिलजी पनि एकदम राम्रो हुनुहुन्छ, होइन? उहाँसँग एक्सन गर्दाखेरि एकदम हल्का हुनुहुन्छ र बिराज पनि एक्सनमा राम्रो छ, एकदम राम्रो छ।
तर बिराजजीले त हानेको पावरले त कतिपय भिलेन त घाइते नै भयो भन्छन्, कतिपय फाइटरहरू छेउमा आउन नचाहने पनि भन्ने सुनिन्छ नि।
अनि हाम्रो चाहिँ होइन, अब यस्तो हुन्छ क्या, अब यस्तो हुन्छ क्या, के हुन्छ भनेदेखि अब फाइट खेल्दाखेरि चाहिँ नि फाइटको ब्यालेन्स मिलेन भने जान चाहिँ जान्छ नै, होइन?
हो
कतिपय हामीले हान्दा पनि लाग्न सक्छ, होइन? अब त्यो कहिलेकाहीँ पर्न सक्छ है, त्यो पर्न सक्छ। तर हाम्रो चाहिँ के हुन्छ भनेदेखि एकदमै ट्युनिङ मिल्छ क्या। अब बिराज पनि खेलाडी, निखिल पनि खेलाडी, म पनि खेलाडी, उहाँ पनि एकदम एक्सन जानेको, म पनि जानेको, उहाँ पनि जानेको, होइन? हामीले धेरै फिल्महरू हामीसँग अनुभव छ, होइन? त्यो कारणले गर्दाखेरि त्यस्तो घटना चाहिँ घट्दैन। अब नयाँ नयाँ मान्छेहरू ल्याउँदाखेरि चाहिँ अनब्यालेन्स हुनसक्छ। अब हामीले पावर हानेको हुन्छौँ, क्यामेरालाई देखाउन कतिपय ठाउँ हामीले पावर हान्नु पर्ने हुन्छ, त्यो पावर हान्ने बेलामा अलिकति अनब्यालेन्स पर्ने बित्तिकै त्यो त उडिहाल्छ, लाग्छ, उडिहाल्छ।
लाग्छ है, लाग्छ। तपाईँलाई फाइट चाहिँ कसको मनपर्छ, बिराजजीको कि दुईजनामा छान्नु पर्दा निखिलजीको?
होइन, अब फाइटमा चाहिँ यस्तो छ क्या, फाइट के छ भने फाइटमा होइन, एकदम एकदम।
एकजनाको पावर देखिन्छ भने अर्कोजनाको स्टन्ट जिम्नास्टिकहरू देखिन्छ क्या, फाइट अलिक फरक छ नि दुईजनाको।
अब बिराजको चाहिँ नि फाइट एकदम राम्रो छ, होइन? हाम्रो निखिलजीको चाहिँ टेक्निक राम्रो छ, उहाँको चाहिँ स्टन्ट एकदम राम्रो हुन्छ, उहाँले एकदम चाहिँ सुटिङ गर्दा पनि एकदम टाइम लिएर, होइन, अब एकदम चाहिँ नि कसरी गर्ने, कसरी उड्ने, होइन, कसरी चाहिँ जाने, कसरी लगाउने, त्यो किस प्रकारको उहाँले चाहिँ नि एक्सनको त एकदमै ट्रेन लिएर आउने नै चाहिँ फेरि निखिलजी हो नि त नेपालमा।
हो, आम दर्शक श्रोताले के खोजिरहेका छन् भने मुकुन्द थापाज्यू कहाँ हराउनु भयो, हामी उहाँलाई फेरि पुरानै तरिकाको भीमसेन खत्री टाइपको रोलमा हेर्न चाहन्छौँ होइन भन्ने कुराहरू आइरहेको थियो।
हजुर हजुर हजुर, एकदम एकदम एकदम,
गत साल मात्रै बाह्र गाउँ रिलिज पनि भयो, तसर्थ तपाईँलाई धेरै चलचित्रको कुराहरू पनि आयो भन्ने मैले कुन चाहिँ एउटा पोडकास्ट या केमा हेरेको पनि थिएँ होइन।
हजुर हो हो हजुर, हो हो
जब पूर्णबहादुरको सारङ्गी आयो त्यो कुराहरू फेरि एक्सन फिल्मलाई छोडेर पूर्णबहादुर सारङ्गीकै टाइपको चलचित्रहरू बनाउन थाले हाम्रा डाइरेक्टर प्रड्युसर साहबहरूले भन्नुभएको थियो होइन।
बिस्तार।
के अब नेपाली चलचित्र क्षेत्रमा जसले जे बनाए त्यसकै पछि लाग्ने हो कि के छ यसमा हजुरको राय?
अब मेरो भनाइ चाहिँ के छ भने कहाँनिर के कम्युनिकेसन त्यो कम्बिनेसन के मिलिराखेको छैन होइन। आउनु चाहिँ नि पक्कै पनि आउँछ, एक दिन पक्कै आउला होइन। र म यहाँहरूलाई पहिलाको जस्तै मैदान जस्तै चलचित्रमा म चाहिँ आउँछु र त्योभन्दा पनि डेन्जर एक्सन लिएर आउने मेरो योजना चाहिँ छ होइन। र अब भन्दाखेरि के छ भनेदेखि अब मैले मात्रै चाहेर पनि भएन, नेपालमा त्यो प्रकारको पहिलाको त्यो जस्तो फिल्म पनि त्यस्तो अब नबनेको भने बनि पनि राखेका छन् होइन। अब यहाँ कहाँनिर के भइरहेको छ र होला, अब होप गरौँ आउँछ, ढुक्क आउनुहोस्।
मुकुन्द थापाले के अहिलेको डाइरेक्टर प्रड्युसर साहबहरूले नपत्याउनु भएको हो? त्यत्रो दमदार भिलेन हुन्थ्यो पहिला तपाईँ, मैले बुझिनँ क्या दाइ।
होइन, उहाँहरूले हेप्या त जस्तो लाग्दैन मलाई होइन। अलिकति अब नयाँ नयाँ डाइरेक्टर साहब पनि आउनु भएको छ होइन, प्रड्युसर साहब पनि नयाँ नयाँ आउनु भएको छ। अब पुरानो डाइरेक्टर साहबहरू, अब पुरानो प्रड्युसर साहबहरू धेरै जस्तो त केही समय अगाडि धेरै त विदेशतिरै पनि हुनुहुन्छ, कोही यतै पनि हुनुहुन्छ, कोही फिल्म बनाउने सुरसारमा पनि हुनुहुन्छ। अब नयाँले हेप्यो भन्नुभन्दा पनि अब उहाँहरूले चाहिँ त्यस्तो प्रकारको रोलै नभएर नै कन्ट्याक्टमा नआउनु भएको होला। अब नयाँ डाइरेक्टर साहबहरूले पनि पक्कै पनि अब सानोमा उहाँहरूले मेरो फिल्म हेर्नु भएको होला होइन। अब सबैले देख्नु भएको छ यो कुरा होइन। म चाहिँ के गर्छु भने सानोतिनो रोलमा काम नगरौँ र मेरो पहिलाको जुन प्रकारको एउटा चाहिँ छाप थियो र त्यो छापलाई नबिगारौँ र त्योभन्दा पनि डेन्जर भएर आउँ भनेर म त्यसको तयारीमा चाहिँ म पक्कै पनि छु।
कतै मैले सुनेको थिएँ मुकुन्द थापाज्यूले चाहिँ आफै चलचित्र निर्माण गरेर ल्याउने हो कि भन्ने पनि कुरा सुनेको थिएँ कता कता के, कतिको सत्य हो खास यो?
होइन, कुरा यस्तो छ, सत्य कुरा चाहिँ के छ भनेदेखि अब हाम्रो कुरा पनि एक दुई चरण कुरा पनि भएको छ होइन। अब साथीहरू बाहिरतिर पनि छन्, अब साथीहरू आउने कुराहरू पनि छन् होइन। अब जस्तै अब अमेरिकाबाट आउने कुराहरूमा पनि अब यो ट्रम्प सरकारको कारणले गर्दाखेरि अब आएपछि फर्किन नसक्ने त्यस्तो वातावरण पनि बनिराखेको छ होइन। नत्र भने सायद तपाईँहरूको इच्छा पनि पुरा भइसक्थ्यो होला। सम्भवतः केही समयपछि बन्न पनि सक्ला या नबन्न पनि सक्ला। अहिले मैले घोषणा नगरौँ, अरू बन्यो भने चाहिँ यहाँहरूको इच्छा पक्कै पुरा हुनेछ। तपाईँले त्योभन्दा पनि डेन्जर मुभी देख्न पाउनुहुनेछ। होप गर्नुहोस्। अब मैले त त्यही
अब भविष्यमा के हुन्छ? मुकुन्द थापाज्यूले चाहिँ कमेडी बेसको चलचित्रमा चाहिँ कतिको हेर्न पाउँछ भने, जस्तो बलिउडमा हामीले हेर्दाखेरि परेश रावललाई होइन विभिन्न ठाउँमा हामीले देखिसकेका छौँ, कहिले उहाँ एक्सन मतलब कहिले भिलेन भएर आउनुहुन्छ पहिला होइन, अब अहिले कमेडियन भएर आउनुहुन्छ।
हो
हाम्रो नेपाली चलचित्रकर्मी, पुराना चलचित्रकर्मीहरू किन समय अनुसार त्यता ढल्किन नसक्नु भएको हो कि होइन? मलाई यो नै चाहिएपछि सो भनिन्छ नि त्यो के अरे के को 12 टक्का भने जस्तो क्या, तपाईँको पनि कता कता मलाई त्यस्तै लाग्यो होइन।
होइन होइन, त्यो के छ भने 12 टक्का चाहिँ होइन होइन।
यसमा
एउटा कलाकार भइसकेपछि उसले सबै कुराहरूलाई चाहिँ नि उसले सबै प्रकारको अभिनय गर्न सक्नुपर्छ भन्ने मान्यता राख्ने मान्छे हो होइन। र म चाहिँ कमेडी पनि मैले केही समय मैले विभिन्न कमेडीहरू पनि गरेको छु होइन, कमेडी गरेको छु र मैले होइन सिरियलमा पनि गरेको छु र मैले पहिला पनि मैले एउटा कमेडी फिल्म पनि गरेको थिएँ होइन, एउटा दुइटा कमेडी फिल्म पनि गरेको छु।
विशेष गरी सिरियलमा नाम हजुरलाई याद छ त्यो?
मैले कमेडी गरेको चाहिँ नि द फ्ल्यासमा भन्ने फिल्म पनि मैले एकदमै कमेडी पनि गरेको छु होइन। अनि अर्को फिल्म चाहिँ नि कहाँ छौ कहाँ भन्ने पनि मैले अलिकति कमेडी गरेको छु होइन, त्यो पनि एकदमै चाहिँ नि हिट भएको थियो, त्यो कमेडी हिट भएको छ। म त के भन्छु भने एउटा कलाकार भइसकेपछि होइन उसले सबै रोलहरूलाई निभाउन सक्नुपर्छ होइन। खतराभन्दा खतरा नेगेटिभ पनि म गर्न सक्छु र कमेडी पनि गर्न सक्छु। मलाई लाग्छ मैले दिएको, मलाई डाइरेक्टरले दिएको रोल चाहिँ म सबै पुरा गर्न सक्छु जस्तो मलाई चाहिँ लाग्छ। र अब मलाई चाहिँ नि दमदार कमेडी आयो र आयो भने म कमेडी पनि गर्न तयार छु फेरि।
अब अहिले बिचमा एक्सन फिल्महरू आइरह्यो होइन, केही समय अघि रामायण आयो, लगत्तै नरसिंह आयो, महानायकजीको चलचित्र, फेरि बाह्र गाउँपछि आएका चलचित्र हुने।
हो हो हो
अब हिजो अस्ति मात्रै विराजजीले एउटा फिल्म घोषणा गर्नुभएको छ र केही टिजर जस्तो भनौँ एउटा लुक्सहरू उहाँको सार्वजनिक गर्नुभएको थियो।
हो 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 हो
हामीले चाहिँ के अनुमान गरेका थियौँ भने ओहो बिराज भट्ट चाहिँ त्यो अवतारमा आउँदाखेरि चाहिँ कतै ब्याकग्राउन्डमा त्यो हुन्छ नि पहिला नखुल्याइएको पो हो कि कलाकार तपाईँ पनि हुनुहुन्छ कि भनेर अनुमान त हो नि, अनुमान गरे हौँ हामीले, कतै दाइको पनि त्यसमा छ केही छ कि होइन, अभिनय हेर्न पो पाइन्छ कि भन्ने हामीले अनुमान चाहिँ गरेका थियौँ कि के हो दाइ खास
हो हो हो। अब के छ भने यो चाहिँ नि
बिराज भट्ट जस्तो होइन एउटा दमदार एक्सन हिरो फेरि राम्रो चलचित्र लिएर आउँदा त दर्शकले त तपाईँलाई पनि खोज्नुहुन्छ नि त्यस्तो चलचित्रमा त।
हो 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 एकदम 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 बाह्र गाउँ पनि एकदमै खोजी भएको थियो होइन।
अब एउटा चाहिँ के थियो भनेदेखि मैले एउटा एक्सन मुभी अस्ति पनि मैले आफू हेर्दाखेरि म भित्र थाहा नहुने गरेर बस्दा पनि दर्शकहरूले चाहिँ यहाँ चाहिँ मुकुन्द थापा भए कस्तो हुन्थ्यो भनेर चाहिँ एकदमै चाहिँ त्यहाँ हल्लाखल्ला पनि गरेको थियो, तर म त्यहाँभित्र छु भनेर थाहा थिएन। दर्शकको चाहना चाहिँ एकदमै छ कि मै आइदियोस् भन्ने चाहना छ। अब जस्तै अब अहिले बिराजले बनाइराखेको फिल्ममा पनि अब यसको कुरा चाहिँ अहिले नखोलौँ होइन, नखोलौँ नगरौँ, किन काम नभइकन हामीले गर्ने कुरा पनि आउँदैन होइन।
हो
र यदि भयो भने चाहिँ नि यहाँले देख्न पनि पाउन सक्नुहुनेछ होइन, नत्र भने अरू अरू पनि फिल्महरू बन्छन्, अरू फिल्ममा आइएला, केही छैन। तपाईँहरूको इच्छा पुऱ्याउने गरेर म आउँछु है।
दाइ, मैदानमा राजेश हमालज्यू, महानायकज्यू, बिराज भट्ट, राजेश ढुङ्गाना होइन, तिनजना हुनुहुन्थ्यो।
एकदम
यतापट्टि तपाईँको टिम चारजना भाइ र सहित तपाईँ भीमसेन खत्री हुनुहुन्थ्यो मैदान।
एकदम एकदम
त्यस्तै अर्को चलचित्रमा हामीलाई हेर्ने इच्छा छ कि दाइ, तिनै कलाकार क्या, अर्थात् मैले भन्न खोजेको मैदान 2 भई भविष्यमा के छ, मैदान 2 आउने सम्भावना छ?
हजुर हजुर। मैदान टु राइट,
केही कुरा भएको छ उहाँहरूसँग?
मैदान टु एकपटक चाहिँ कुरा पनि भएको हो होइन, एकपटक कुरा पनि भएको। अब सम्भवतः उहाँले अब एकचोटि चाहिँ गर्छु पनि भन्नुभएको थियो होइन, अब गर्नु पनि हुन्छ होला या गर्नुहुन्न होला उहाँको कुरा हो। अब उहाँ त लगानीकर्ता हुनुहुन्छ, पैसा राख्दै हुनुहुन्छ होइन, उहाँ अब आफ्नो लगानी सेभ हुन्छ कि हुँदैन। यदि उहाँले चाहिँ यो मैदान टु गर्नु भने चाहिँ यो ब्लास्ट जान्छ फिल्म, सबै मान्छेले हेरेको मैदान टु चाहिँ कस्तो आयो भनेर। मैदान फिल्म एकचोटि एकदमै तहल्का मचाएको फिल्म भएको हुनाले टु पनि तहल्का मचिन्छ जस्तो लाग्छ, किनभने त्यो बेलाको प्राविधिक र अहिलेको प्राविधिकमा आकाश पताल फरक छ होइन। त्यो बेलाको हामीले यति दुःख गरेको थियौँ, एकदम एकदमै एकदम एकदम हो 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 एकदम एकदम हो, त्यसरी गरेको थियौँ भने अब अहिले त जमाना कहाँबाट कहाँ पुगिन्छ भने
त्यो बेला टुकेको जमाना, नागरा राख्ने सिस्टम होइन, त्यो बेलाको रेकर्डिङै फरक थियो, रिल सिस्टम, डिजिटल युग भनौँ न।
डिजिटल युगमा छौँ होइन। र अहिले बनाउने हो भने चाहिँ त्यो मैदान टु बनाउने हो भने चाहिँ यो ब्लास्ट बम्पर हुन्छ।
जस्तो अबको पार्ट 2 मैदान आयो भने यसो अनुमान गर्नुहोस् त दाइ, पहिला त तपाईँको मृत्यु भइसकेको छ पार्ट 1 मा होइन, अब छोरा आउनुहुन्छ कि होइन के होला त?
हजुर हजुर हजुर। होइन त्यो यस्तो छ, मृत्यु भएको देखाएको छैन होइन, आगो लागेर भिरबाट खसेको छ कि होइन, आगो लागेर भिरबाट खस्या हुनाले त्यो मान्छे तल गएर नमरे पनि हुनसक्छ नि त होइन।
ए अँ हो नि, फिल्म त जता पनि घुमाउनु मिल्यो नि स्टोरीमा त
एकदम एकदम त्यो मान्छे चाहिँ एकदम चाहिँ नि होइन, मुख पनि एकदम डढेको होइन, कपाल पनि एकदम बुढो भएको होइन, अब एकदम चाहिँ चोट सोट यसो दाग साग भएको होइन, यसो बैसाले सैसाले टेकेर चाहिँ त्यो मान्छे चाहिँ एकदम बुढो भिलेन भएर आउनु पनि सक्छ है। त्यो फेरि खतरा खतरा तरिकाले आउनु सक्छ क्या, एकदम एकदम
आउन सक्छ है मैदान 2 होइन। त्यसमा अब बलिदान पनि रिलिज हुँदैछ, अर्को एउटा एक्सन चलचित्र समीर भट्टजीको होइन।
हो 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 एकदमै राम्रो,
तपाईँले त विशेष गरी भतिजी नै भन्नुहुन्छ होला जस्तो लाग्छ मलाई, बिराज पनि त, बिराजजी पनि तपाईँको भाइ नै हुनुहुन्छ होइन।
एकदम भाइ हो।
के छ अब बलिदान के लागेको छ? हिजो अस्ति भर्खर टिजर पनि रिलिज भयो, हेर्नुभयो होला सायद सम्भवतः तपाईँले टिजर होइन, कस्तो लाग्यो टिजर हेर्दा चाहिँ?
मैले हेरेँ हेरेँ हेरेँ। अब यो चाहिँ नि एक्सन मुभी अघि एकदमै राम्रो, एकदम राम्रो भएको छ। मैले त अस्ति टिजर हेर्दाखेरि नै मैले चाहिँ समीरलाई चाहिँ नि मैले बधाई दिइसकेको छु समीरलाई होइन।
ए फोन गरेर कि
उसको होइन होइन, मैले चाहिँ नि अब लेखेको उसलाई म्यासेज केही लेखेको छुइनँ होइन।
ए म्यासेज लेखेन?
समीरको चाहिँ नि एकदम राम्रो छ होइन, उसको चाहिँ नि भविष्य राम्रो छ। मैले पहिला पनि यही टेलिभिजन मार्फत चाहिँ मैले बाह्र गाउँको लागि अलिकति राम्रै कुराहरू बोलेको थिएँ उसको लागि, बिराजको लागि होइन, र सक्सेस पनि भयो।
हो, बाह्र गाउँको लागि हो।
र अब यो चलचित्र पनि मलाई लाग्छ बलिदान पनि एक्सन भरिपूर्णै छ, एकदम राम्रो छ, एक्सन एकदम धेरै छ यसमा होइन। यसले चाहिँ नि समीरलाई बाह्र गाउँभन्दा अर्को एक स्टेप माथि लैजाला जस्तो लाग्छ मलाई चाहिँ।
कतिपय दर्शकले के भन्नुभएको छ भने बिराजजी र बिराजजीको छोरा होइन, उहाँहरूलाई त वास्तवमा भन्यो भने मुकुन्द थापा एकजना त्यो सिनेमामा के बाहिर भने होइन, फेरि यद्यपि दर्शकले त्यसलाई गलत अर्थ नलाउनु होला, सिनेमाभित्र पावरफुल देखिनुहुन्छ, दुईजना मध्ये दुईजनालाई नै तपाईँ नै भारी पर्नुहुन्छ भन्ने कुरा पनि सुनिन्छ नि।
हो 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 होइन, त्यो रोल भयो भने त पक्कै पनि एकदमै राम्रो देखिन्छ है मेरो विचारमा।
फिल्म पनि आफै पनि दमदार हुन्छ नि त फेरि।
मैले मात्रै विचार गर्ने होइन, अब उहाँहरूले पनि गर्नुपर्ने कुराहरू हो होइन। अब मेरो इच्छा त त्यही नै हो होइन। अब गर्न पायो भने चाहिँ अब बिराजसँग समीरसँग बसेर चाहिँ एउटा फिल्म व्यापक खतरा फिल्म एउटा गर्न पायो भने होइन, यो चाहिँ नि अलिकति बम्पर जाला, राम्रो होला होइन। मेरो सोच चाहिँ त्यो हो र आवश्यक पनि होइन फेरि। अब मैले उहाँहरूसँग फिल्म मागे जस्तो होला फेरि होइन, होइन त्यो मेरो आवश्यकता चाहिँ होइन, तर दर्शकको चाहना त्यो हो र गर्न सक्यो भने चाहिँ पक्कै पनि राम्रो निचोड चाहिँ आउँछ जस्तो लाग्छ मलाई।
ए अँ, त्यो पनि हो त्यो, तर दर्शकले चाहिँ रुचाउनु खोज्नु भएको छ। अब आचार्य निर्माण हुँदैछ दाइ, अब निखिलजीको होइन, आचार्य पनि अब बन्नेवाला रहेछ, के भन्नुहुन्छ निखिलजीलाई?
हो हो एकदम हो हो। निखिलसँग त कुरा भएको छैन मैले।
होइन होइन, मतलब भनेको त विशेष बधाई नै दिउँ न उहाँको होइन, जो भए पनि।
होइन, एकदम एकदम फिल्म जसले बनाउनुहुन्छ होइन, एक्सन मुभीहरू बनाउनुहुन्छ, मुभीहरू राम्रो बनाउनुहुन्छ। निखिलजीले एकदम राम्रो मुभी बनाउनुहुन्छ, पहिला पनि राम्रो राम्रो मुभी बनाउनु भएको हो, उहाँसँग धेरै फिल्महरूमा काम गरिसकेको छु। निखिलजीलाई पनि म आचार्य फिल्मलाई चाहिँ नि अहिले नै म उहाँलाई बधाई दिन्छु, राम्रो फिल्म बनोस् र अहिले पुरानो भन्दा र चाहिँ अहिले चाहिँ नयाँ कुन ट्रेन्डमा गइरहेको छ होइन, त्यो प्रकारको फिल्म उहाँले बनाउनुपर्छ होइन। उहाँ पनि सक्सेस हुनुहुन्छ किनभने उहाँ
पछिल्लो समय तपाईँले लुटेरामा काम गर्नुभएको थियो है उहाँसँग, मलाई जानकारी भएअनुसार लुटेरामा उहाँको कपाल लामो थियो, विग लाउनु भएको थियो उहाँले।
हो लुटेरामा हो, एकदम एकदम हो, लुटेरामा काम गरेको थियौँ हामीले। लुटेरा फिल्म पनि राम्रै गएको, एकदम राम्रो गएको।
तपाईँले काम गर्दा चाहिँ बिराजजीसँग काम गर्न सजिलो कि निखिलजीसँग काम गर्न सजिलो?
मलाई दुइटै राम्रो लाग्छ। मलाई निखिलजी पनि, उहाँ पनि निखिलजी पनि एकदम राम्रो हुनुहुन्छ होइन, उहाँसँग एक्सन गर्दाखेरि एकदम हल्का हुनुहुन्छ र बिराज पनि एक्सनमा राम्रो छ, एकदम राम्रो छ।
तर बिराजजीले त हानेको पावरले त कतिपय भिलेन त घाइते नै भयो भन्छन्, कतिपय फाइटरहरू छेउमा आउन नचाहने पनि भन्ने सुनिन्छ नि।
अनि हाम्रो चाहिँ होइन अब यस्तो हुन्छ क्या, अब यस्तो हुन्छ क्या, के हुन्छ भनेदेखि अब फाइट खेल्दाखेरि चाहिँ नि फाइटको ब्यालेन्स मिलेन भने जान चाहिँ जान्छ नै होइन, कतिपय हामीले हान्दा पनि लाग्न सक्छ होइन, अब त्यो कहिलेकाहीँ पर्न सक्छ है, त्यो पर्न सक्छ।
हो
तर हाम्रो चाहिँ के हुन्छ भनेदेखि एकदमै ट्युनिङ मिल्छ क्या। अब बिराज पनि खेलाडी, निखिल पनि खेलाडी, म पनि खेलाडी, उहाँ पनि एकदम एक्सन जानेको, म पनि जानेको, उहाँ पनि जानेको होइन। हामीले धेरै फिल्महरू हामीसँग अनुभव छ होइन, त्यो कारणले गर्दाखेरि त्यस्तो घटना चाहिँ घट्दैन। अब नयाँ नयाँ मान्छेहरू ल्याउँदाखेरि चाहिँ अनब्यालेन्स हुनसक्छ। अब हामीले पावर हानेको हुन्छौँ, क्यामेरालाई देखाउन कतिपय ठाउँ हामीले पावर हान्नु पर्ने हुन्छ, त्यो पावर हान्ने बेलामा अलिकति अनब्यालेन्स पर्ने बित्तिकै त्यो त उडिहाल्छ, लाग्छ, उडिहाल्छ।
लाग्छ है, लाग्छ। तपाईँलाई फाइट चाहिँ कसको मनपर्छ, बिराजजीको कि दुईजनामा छान्नु पर्दा निखिलजीको?
होइन अब फाइटमा चाहिँ यस्तो छ क्या, फाइट के छ भने फाइटमा होइन
एकजनाको पावर देखिन्छ भने अर्कोजनाको स्टन्ट जिम्नास्टिकहरू देखिन्छ क्या, फाइट अलिक फरक छ नि दुईजनाको।
एकदम एकदम। अब बिराजको चाहिँ नि फाइट एकदम राम्रो छ होइन, हाम्रो निखिलजीको चाहिँ टेक्निक राम्रो छ, उहाँको चाहिँ स्टन्ट एकदम राम्रो हुन्छ, उहाँले एकदम चाहिँ सुटिङ गर्दा पनि एकदम टाइम लिएर होइन, अब एकदम चाहिँ नि कसरी गर्ने, कसरी उड्ने होइन, कसरी चाहिँ जाने, कसरी लगाउने, त्यो किस प्रकारको उहाँले चाहिँ नि एक्सनको त एकदमै ट्रेन लिएर आउने नै चाहिँ फेरि निखिलजी हो नि त नेपालमा होइन।
हो, 12 तला कि 11 तलाबाट हम फालेको कान्तिपुर पब्लिकेसनबाट पिञ्जरा चलचित्रबाट त्यो सुटिङ हेर्न म पनि थिएँ, फेरि एनबी दाईले गर्नुभएको।
कान्तिपुर बिल्डिङ काठमाडौँको पिन्जडा फिल्ममा उहाँले हाम फालेर हो हो एकदम एकदम एकदमै।
अनि एउटा कुरो सोध्नु मन लाग्यो दाईलाई होइन, दुईजना मात्रै छान्नु पर्दा कसलाई छान्नुहुन्छ?
होइन मलाई चाहिँ त्यो छान्ने काम नगरौँ होइन, छान्ने काम चाहिँ नगरौँ।
हो, दुइटै भाइहरू हुनुहुन्छ नि त, प्रिय भाइहरू तपाईँको त।
तर निखिलसँग चाहिँ हामीले काम गर्दाखेरि, हामीले सावधान भन्ने फिल्म गर्दाखेरि एयरपोर्ट अगाडिको त्यो एउटा बिल्डिङ थियो, खाली थियो, पुरै खाली बिल्डिङ थियो। त्यो बिल्डिङमा हामीले काम गर्दाखेरि क्लाइमेक्स फाइटको लागि मात्रै हामीले 12 रात काम गरेको छौँ हामीले,
तपाईँको त्यो प्राय सावधान भन्ने चलचित्र सबै शान्तिनगरमा सुट गरेको थियो, हाम्रै घर एरियातिर।
एकदम हो हो एकदमै। तर क्लाइमेक्स फाइट गर्दा हामीले 12 दिन लगाएको थियौँ त्यो बेलामा, 12 दिन 12 रात गरेको हामीले त्यो भनेपछि आखिर त्यसको चाहिँ त्यो क्लाइमेक्स पनि एकदम राम्रो भएको थियो नि।
12 दिन है।
जुन फिल्ममा हामीले टाइम लिएर फुर्सदले हतार नगरिकन होइन हामीले काम गर्छौँ भने त्यो चाहिँ एकदमै रिजल्ट राम्रो आउँछ क्या।
तपाईँको पहिलो चलचित्र मजदुर,
हजुर
जुन चलचित्र अर्चना फिल्म्सबाट बनाइएको थियो होइन, अर्चना फिल्म्स प्रालीबाट बनाइएको हो, सुरेन्द्र शाह हुनुहुन्थ्यो त्यसमा निर्माता भने गजुरेल साहब चाहिँ हाम्रो डाइरेक्टर साहब हुनुहुन्थ्यो है।
हो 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 एकदम हो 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 डाइरेक्टर हुनुहुन्थ्यो।
उहाँले के भन्नुभएको थियो भने कुनै बेलामा मसँग कुराकानी गर्नुभएको थियो, मुकुन्द थापालाई मैले वास्तवमा हिरोमा डेब्यू गराउनु पर्थ्यो, यदि मैले मुकुन्द थापालाई डेब्यू गराएको भए हिरोमा आज बिराज भट्ट र निखिल उप्रेती हुँदैन थियो भन्ने उहाँको एउटा तर्क क्या, एउटा क्याजुअली, फेरि दर्शक पनि यसलाई गलत अर्थ नलाउनु, एउटा क्याजुअली त्यो कुरा आएको थियो क्या।
हो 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 हजुर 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 हो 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 होइन
के तपाईँलाई अहिलेसम्म भनौँ न त्यो बेलामा हिरो भएको भए चाहिँ के हुन्थ्यो दाइ?
हिरो भएको भएदेखि के हुन्थ्यो भन्दा अब हिरो नै हुन्थ्यो होला सायद होइन, हिरो भएको त म हिरो नै हुन्थेँ होइन। के भयो भनेदेखि होइन त्यो बेलामा होइन उहाँले गल्ती गरे पनि होइन, समयले त्यस्तो गरे हो होइन।
तर उहाँले गल्ती गरे भन्नुभएको छ क्या।
त्यो बेलामा चाहिँ म अब एकदमै म यो फाइट एकदमै म एकदमै राम्रो गर्थेँ है कि म जम्प गर्ने कुराहरू, उड्ने कुराहरू, हिर्काउने कुराहरू, किक हान्ने कुराहरू म यति फास्ट थिएँ, म यति राम्रो थिएँ नि। हो त्यही नै उहाँले चाहिँ क्यास गर्न खोज्नु भएको थियो। तर त्यतिखेर चाहिँ मैले नेगेटिभमा गरेँ क्या, नेगेटिभ गरेँ। जस्तै मजदुर फिल्म गर्दा पनि मजदुर फिल्ममा तपाईँको चाहिँ नि हामी पोखरामा गएर फिल्म चलाउँदाखेरि सबैले मेरो पोस्टर हेर्ने बित्तिकै नयाँ हिरो आयो भने मलाई हेर्न आएको थियो, तर भित्र चाहिँ नि म भिलेन थिएँ होइन।
त्यो एउटा डाइलेक्ट थियो नि, किन भन्दा पोस्टरमा तपाईँको किक एकदमै 90 डिग्री किक हानेको थियो है, तपाईँले 90 डिग्री किक हान्नु भएको थियो तपाईँले।
एकदम एकदम हो। त्यतिखेर म त्यो फर्ममा थिएँ कि म गेम खेल्थेँ, म त मार्शल आर्ट खेलाडी भएको हुनाले म त्यो फर्ममा थिएँ। त्यस्तो मैले खुट्टा त्यसरी माथि राखेँ, त्यस्तो म किक हान्न सक्थेँ नि होइन।
अहिले कतिको सकिन्छ दाइ त्यो किक?
अहिले पनि सक्छु, अहिले पनि सक्छु, अहिले पनि ट्रेनिङ 90 डिग्री त नजाला, तर फाइट चाहिँ म अहिले पनि राम्रै खेल्छु।
अहिले पनि है त्यो 90 डिग्री सिधै ठाडो माथि 45 जान्छ दाइ? 45 भन्नु यही त
मजाले मजाले 40 मजाले जान्छ, मजा मसँग जान्छ, के गर्नु राम्रो छ।
हो।
अहिले पनि राम्रै हान्छु मैले, मलाई म आफू आत्मविश्वास छ मलाई, किनभने म रेगुलर ट्रेनिङ गरिरहेको छु।
जस्तो दाइले चाहिँ भनौँ न राजेश हमालज्यूसँग गर्दा भनौँ अथवा के गर्दा मजदुर लगतै तपाईँले चौतारी भन्ने फिल्म पनि गर्नुभयो, त्यसमा सुरेन दाइले नै फाइट डाइरेक्सन गर्नुभएको थियो
चौतारी चाहिँ नि मैले मजदुरभन्दा पनि सम्भवतः अगाडि जस्तो लाग्छ मलाई, पछि होला।
होइन? पछि हो दाइ, पछि हो, पछि हो, त्योभन्दा अलिक पछि नै हो, किन भन्दा म सुटिङमा छु त्यतिखेर चौतारी फिल्ममा, गणेश उप्रेती र राजेश हमाल दाइ होइन।
हो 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 चौतारी भन्ने फिल्म हो हो
राज दाईसँग चाहिँ कहिले फाइटको सिनमा उहाँले तपाईँलाई लागेको र तपाईँले हान्दाखेरि उहाँलाई लागेर घाइते भएको त्यस्तो छ दाई?
होइन, अब घाइते चाहिँ नि राजेशले पनि घाइते भएका छन् है। राजेशजी हाम्रो महानायक राजेशजी पनि, राजेश दाई होइन, उहाँ पनि घाइते हुनुभएको छ।
तपाईँभन्दा जेठो कि के हो खास?
उहाँले
उहाँ दुईजना मध्ये उमेर कसको ज्यादा?
होइन, उमेर बताउने होइन, उमेर त राजेश दाई, राजेश दाई भनेपछि त नि दाई त जेठो भएन होइन।
ए
उहाँ फेरि महानायक हुनुहुन्छ, फेरि दाई हुनुहुन्छ, त्यो भनेपछि मभन्दा त उहाँ पक्कै पनि जेठै, एकदम सिनियर हुनुहुन्छ उहाँ।
सिनियरै हुनुभयो त्यसो भए। तपाईँले सम्बोधन गर्दा राज हमालज्यूलाई के भन्नुहुन्छ? दाइ नै भन्नुहुन्छ कि राजजी भन्नुहुन्छ अथवा राज सर भन्नुहुन्छ?
म दाई नै भन्छु, होइन होइन, म राजेश दाई नै भन्छु, किन उहाँको एउटा फिल्म पनि भनेको छ मेरो प्यारो राजेश दाई भनेर होइन, सबैले दाई भन्छ, म पनि उहाँलाई राजेश दाई भन्छु, दाई नै भन्छु।
राज दाइ नै भन्नुहुन्छ है। उहाँले सम्बोधन गर्दा कसरी गर्नुहुन्छ तपाईँलाई?
मलाई मुकुन्दजी भन्नुहुन्छ उहाँले।
दाइलाई म आज एउटा अलिकति हेर्छु है, आज अलिकति फरक गरौँ न, आज के दर्शकलाई अलिकति फरक। राज हमालज्यूको चाहिँ तपाईँले क्यारिकेचर गर्नु पर्यो भविष्यमा भने कसरी गर्नुहुन्छ महानायकजीको?
अब राजेशज्यूको चाहिँ के हुन्छ भने, अब मैले तपाईँलाई अघि नै भनिसकेँ, यो तपाईँले कसरी गर्दै हुनुहुन्छ मलाई भन्नुहोस् त। गर्नुहोस् उहाँले के होइन, उहाँको चाहिँ यसो फर्केर गर्नुहोस् उहाँले। खासै अब दाइको चाहिँ धेरै नगरौँ।
त्यो बेलाको नायकहरू छ नि दाइ।